व्यापार कृषि तथा औद्योगिक तथा कृषि व्यापार मेलामा जुन आफ्नो कृषि उत्पादक लिएर जुन कृषि महोत्सवलाई सहयोग गरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय कलाकार दीक्षा सुनारज्यूलाई कृपया मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्रथम औद्योगिक तथा कृषि व्यापार मेलालाई सहयोग गर्नुहुने सहयोगी हातहरू जस्तै हामीलाई प्रायोजकको भूमिका खेल्नुहुने the Kathmandu tailoring सेन्टरका प्रोप्राइटर सन्दीप सिनालज्यू, त्यस्तै गरी नेपाल बैङ्क लिमिटेड सिसिने शाखाका प्रमुख प्रसन्न धितालज्यू, त्यस्तै गरी गिरी एसीका प्रोप्राइटर उहाँलाई र श्याम निर्माण सेवाका प्रोप्राइटर तिलक गुप्ताज्यूलाई सिसिने उद्योग वाणिज्य समितिको तर्फबाट र मेला मूल आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र शुभकामना पनि दिन चाहन्छौँ, किनभने उहाँहरूको ठुलो सहयोगले हाम्रो मेला सफल भएको छ, भव्य र सभ्य भएको छ। यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। The Kathmandu tailoring centre, Nepal bank limited Sisania शाखा, गिरी एसी काठमाडौँ, श्याम निर्माण सेवा रहनेछ। हाम्रो राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारज्यूहरू पनि आउँदै हुनुहुन्छ र हाम्रो प्रमुख अतिथिज्यूलाई र विशिष्ट अतिथिज्यूलाई विशेष कारणवश यहाँबाट बिदा हुनु पर्ने भएकोले आफ्नो भनाइहरू राखिदिनु हुन मलाई आदरणीय दिदी विष्णु गुरुङज्यूले मलाई रोक्नु भएको छ। कृपया प्रमुख अतिथिज्यूको लागि मैले आफ्नो स्थानीय खाना ल्याइदिएको छु, प्रमुख अतिथिज्यूलाई नखुवाइकन म पठाउन्न भनेर रोक्नु भएको छ। धन्यवाद। त्यस्तै गरी आफ्नो भनाइ राखिदिनु हुन राप्ती गाउँपालिकाका उपाध्यक्ष श्री जगदम्बा कुमारी चौधरीज्यूलाई संक्षिप्त भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमलाई सफल पार्नको लागि आउनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी तथा आमा बुवाहरूमा मेरो व्यक्तिगत तथा राप्ती गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कारका साथै आभार प्रकट गर्न चाहन्छु। र जुन यो उद्योग वाणिज्य सङ्घ सिसनियाको आयोजनामा 18 दिने कृषि तथा औद्योगिक मेला सम्पन्न भएको छ र यहाँहरूलाई मौसमले पूर्ण समय साथ नदिए तापनि यो कार्यक्रम यहाँहरूको सक्रियता र सङ्घर्षको बावजुद पनि सफल पार्नुभएको छ। त्यसको लागि म सम्पूर्ण व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू लगायत उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र जुन टाढा टाढाबाट आउनुभएका सम्पूर्ण व्यापारीहरू र टाढा टाढाबाट आउनुभएका सम्पूर्ण दर्शक महानुभावहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। र सम्पूर्णको यो मेलाको लागि आफ्नो ठाउँमा महत्त्वपूर्ण स्थान रहेको थियो। त्यसकारणले सम्पूर्णलाई आभार प्रकटका साथै धन्यवाद पनि दिन चाहन्छु। र यो उद्योग वाणिज्य सङ्घको लागि एउटा सिकाइको कुरा पनि भएको छ। यहाँहरूले प्रथम औद्योगिक तथा कृषि मेलाको आयोजना गर्नुभएको थियो र आगामी दिनहरूमा पनि यहाँहरूले कुन मौसममा यस किसिमका कार्यक्रमहरू सञ्चालन गर्दा कस्तो हुने रहेछ भन्ने यहाँहरूलाई सिकाइ भएको छ। र आगामी दिनहरूमा पनि यहाँहरूले यस्ता किसिमका कार्यक्रम गर्ने बेला अवश्य पनि मौसमलाई ख्याल गर्नुहुनेछ भन्ने आशाका साथ र जुन यो कार्यक्रम आज सफल भएको छ त्यसको लागि सम्पूर्णलाई धन्यवाद दिँदै आफ्नो सानो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
राप्ती गाउँपालिका वार्ड नम्बर 5 का आदरणीय व्यक्ति राप्ती गाउँपालिकाका उपाध्यक्ष जगदम्बा कुमारी चौधरीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज यस समारोहमा उहाँको गरिमामय उपस्थितिको लागि मूल आयोजक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो आजको भरपुर मनोरञ्जन दिनको लागि राष्ट्रिय स्तरका कलाकारज्यूहरू आउने क्रम जारी छ। त्यसै क्रममा राष्ट्रिय कलाकार कमल गाउँलेज्यूलाई अतिथिको रूपमा मञ्चमा बोलाउन चाहन्छु। कृपया अतिथिको रूपमा अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कृष्ण रेउलेज्यूलाई पनि अतिथिको रूपमा अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया हाम्रा कार्य समितिका साथीहरूले मञ्चसम्म ल्याइदिने व्यवस्था गरिदिनु होला, किनभने हाम्रो राष्ट्रिय गहना हुनुहुन्छ उहाँहरू। हाम्रो राष्ट्रिय गहनालाई हामीले सम्मान गर्नुपर्छ। गहना नलगाएको मान्छे बुचो देखिन्छ, त्यस्तै गरी गहना नभएको, हाम्रो कलाकार नभएको हाम्रो यो मञ्च, यो हाम्रो प्राङ्गण अधुरो हुनेछ र हाम्रो बुचो हुनेछ भन्ने हामीले महसुस गरेका छौँ। उहाँहरूको उपस्थित हाम्रो लागि धेरै सौभाग्य बन्नेछ भन्दै उहाँहरूलाई ब्याच र खादा ओढाएर कृपया हाम्रो कार्य समितिका साथीहरूले सहयोग गरिदिनु होला र आफ्नो परिचय पनि दिनुहोला। कमल गाउँले, त्यस्तै गरी कृष्ण रेउले कृपया अगाडि हात हल्लाइदिनु होला र अतिथिको लागि कृपया मञ्चमा बसिदिनु होला। त्यति भन्दै हाम्रो कार्यक्रम अब उहाँहरूको आगमन साथसाथै करिब 7 बज्ने हामीले मूल्याङ्कन गरेका छौँ र हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू विशेष कारणले उहाँले मलाई 2 बजेको समय दिनुभएको थियो र कार्यक्रम छोटाउँदै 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 जाँदाखेरि लास्टमा 3:30 बजाएँ। 1.5 घन्टाको समयको लागि मैले लिएको हुँदा मैले उहाँहरूसित माफ चाहन्छु र आफ्नो भनाइहरू राखिदिनु हुन आज यस सभाका प्रमुख अतिथिज्यू, सिङ्गो राप्ती गाउँपालिकाका अभिभावक, हाम्रो आस्थाका केन्द्र, हाम्रा आदरणीय व्यक्तित्वज्यूलाई मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
अधिकारीज्यू, सिसनिया उद्योग वाणिज्य सङ्घको औद्योगिक तथा कृषि व्यापार मेला समापन समारोहका सद्य सभापति सिसनिया उद्योग वाणिज्य सङ्घका अध्यक्ष शान्तराज भण्डारीज्यू, ड्यासमा आसीन विशिष्ट अतिथि राप्ती गाउँपालिकाका उपाध्यक्षज्यू, अन्य अतिथिगणहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सङ्घ संस्थाबाट उपस्थित हुनुभएका महानुभावहरू, देउखुरी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष लगायत हरियाली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू, राष्ट्रिय कलाकार मित्र, पत्रकार मित्र, शिक्षक, बुद्धिजीवी, यस उद्योग वाणिज्य सङ्घ व्यापार मेलालाई सहयोग गर्नुहुने सम्पूर्ण स्वयंसेवक मित्रहरू र सुरक्षा निकायका प्रमुख प्रतिनिधिज्यूहरू, विभिन्न स्थानीय कलाकार मित्रहरू, यस उद्योग वाणिज्य सङ्घको यो व्यापार मेलालाई सहयोग गर्नुहुने व्यापारी मित्रहरू लगायत यस कृषि तथा औद्योगिक व्यापार औद्योगिक मेलालाई सफल पार्नको लागि उपस्थित भएर धेरै दिनसम्म मौसमसित पनि लडाइँ गर्दै यस औद्योगिक मेलालाई चाहिँ स्थगन हुन नदिएर कसी कसाउसार साथ दिनुभएका यस स्थान र अन्यत्रबाट आउनुहुने दर्शक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा देउखुरीको मध्यबिन्दुमा सञ्चालन भएको यो कृषि व्यापार औद्योगिक मेला, यो प्रथम मेला, ऐतिहासिक मेला हो यो सिसनियाको लागि। पहिले यो सिसनिया उद्योग वाणिज्य सङ्घले आफ्नो डायरीमा ऐतिहासिक रूपमा स्वर्ण अक्षरले लेखेर राख्दा हुन्छ। यो एउटा अत्यन्त महत्त्वपूर्ण दिन हो। यहाँका युवा साथीहरूले स्मरण गर्ने दिन हो। यो एउटा यहाँका व्यापारी साथीहरूले स्मरण गर्ने दिन हो। यस्तो अवस्थामा पनि यहाँहरूले अत्यन्त जुझारु तरिकाले यस कार्य समितिका सदस्यहरूले यो मेलालाई सफल गर्नुभएको छ। त्यसकारण यहाँका सबै यस कार्य समितिका सदस्यहरू, स्वयंसेवकहरू, सुरक्षा निकायका प्रमुखहरू, व्यापारी साथीहरू र दर्शक मित्रहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मौसमले साथ नदिँदा नदिँदै पनि यो व्यापार मेलालाई जुझारु रूपमा सफल गर्नुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो मेलाले जुन सोचेको अत्यन्त निष्कर्षमा पुर्याउने कुरा नभए पनि यो मेलाले जुन यो उद्योग वाणिज्य सङ्घलाई थोरै सहयोग गरेको मैले महसुस गरेको छु र एउटा ऐतिहासिकता कायम गरेको छ। यो हाम्रो राप्ती गाउँपालिकाको एउटा ऐतिहासिक मेला हो। यो मध्यबिन्दुमा रहेको यहाँ राम्रो वातावरणमा यो 18 दिन मेला लागेको भए यो धेरै प्रगतिमा जान्थ्यो, धेरै राम्रो हुन्थ्यो। यहाँ मेलाभित्र मान्छेहरू हटाइ नसक्ने दर्शकहरू यहाँको प्रत्येक दिन धेरै रमाइलो हुने हुन्थ्यो, किनभने हाम्रा राष्ट्रिय कलाकार मित्रहरू पटक पटक आलो पालो गरिकन यहाँ उपस्थित हुनुभएको छ। आज पनि महत्त्वपूर्ण राष्ट्रिय कलाकारहरूमध्ये कमल गाउँले, कृष्ण रेउले लगायत अन्य साथीहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा राष्ट्रिय कलाकार मित्रहरूलाई हामी सबै अनुशासित रहनुपर्छ र संस्कारी बन्नुपर्छ र संस्कृतिको जगेर्ना गर्नुपर्छ र राष्ट्रियताको जगेर्ना हुन्छ भन्ने कुरा मैले यहाँहरूलाई स्मरण गराउन चाहन्छु। अर्को कुरा, हामी सबै मिलेपछि केही नहुने कुरा छैन। हामी सबै मिलेर गऱ्यौँ भने जत्रै कुरा पनि समाधान गर्न सक्छौँ। यो कार्यक्रम गर्दै गर्दा सानातिना त्रुटिहरू भयो होलान्, हाम्रा साथीहरूले कुनै कुराको के अरे हामी चाहिँ तल पऱ्यौँ भन्ने नसोच्नु होला। यहाँहरू धन्यवादका पात्र हुनुहुन्छ, धेरै राम्रो गर्नुभएको छ भन्ने कुरा म भन्न चाहन्छु यहाँहरूलाई। अब सिक्दै गर्ने बेला हो। यस्तो व्यापारिक मेला सुरु गर्ने बेला धेरै पहिलेबाट 2-3 महिना अगाडिबाट मेलाका विज्ञ साथीहरूसित परामर्श गरेर कसरी यो मेलालाई पार लगाउने भन्ने कुरा गर्नुपर्ने हुँदै गर्दा पनि छिट्टै एकदम जमर्को गरेर यहाँका यी साथीहरूले यो मेलालाई सम्पन्न गर्नुभएको, सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा म धेरै धेरै धन्यवाद दिँदै यो मेला भव्य रूपमा सफलता भएको मैले महसुस गरेको छु। र हाम्रो यो पर्यटन वर्ष 2020लाई यसले धेरै टेवा दिएको छ कि धेरै पर्यटनहरू यहाँ भित्रिनु भएको छ। यहाँको आर्थिक अवस्था, नैतिक, शैक्षिक र व्यापारिक अनि गएर कृषि र सांस्कृतिक कुराहरू धेरै ठुलो रूपमा चाहिँ प्रदर्शित भएको छ। र यहाँका यस राप्ती गाउँपालिकाका पर्यटकीय क्षेत्रहरूको पहिचान को सुरुवात भएको छ। यहाँ राप्ती गाउँपालिकामा भएको चाहिँ होमस्टेहरूको पहिचान भएको छ। त्यहाँ गएर पर्यटकहरूले त्यहाँ बास बस्ने र धेरै परिवारहरू त्यहाँ गएर लिने पहिचान गर्ने गरेको हुनाले आर्थिक समृद्धिको बाटो सुरुवात भएको छ। यसले ठुलो पहिचान गरेको कुरा मैले महसुस गरेको छु। त्यसकारण यहाँहरू सबैलाई सबै प्रकारबाट धन्यवाद दिँदै यो 18औं दिनको मेलालाई भव्य र सभ्य रूपमा सफल पार्नुभयो। हाम्रो यो यहाँका सुरक्षा निकाय प्रमुखहरू र सहयोगी साथीहरू, स्वयंसेवकहरू र कार्य समिति लगायत सबैलाई मैले पुनः धन्यवाद हृदयदेखि दिँदै मेला सफल भएको मैले महसुस गरेको छु भन्दै मेरो सानो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
उहाँ यस कार्यक्रमबाट बिदाई हुन लाग्नु भएको छ। आदरणीय व्यक्तित्वज्यूलाई, हाम्रा विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यूलाई र कृपया जाँदा जाँदै मायाको चिनो लिइदिनु हुन आजका विशिष्ट अतिथि प्रमुख अतिथिज्यूलाई सभापतिको हातबाट मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। होला, कृपया तालीले स्वागत गरिदिनु होला। धन्यवाद यहाँहरू सम्पूर्णको लागि धन्यवाद।
सकभर चाहिँ टिमहरू सबै आउँदा राम्रो हुन्छ कि।
आजका विशिष्ट अतिथि राप्ती गाउँपालिकाका उपाध्यक्ष आदरणीय दिदी जगदम्बा कुमारी चौधरीज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रा यस कार्यक्रमको सभापतिज्यूबाट मायाको चिन्ह प्रदान गर्नुभएको छ। ल लिने र दिने सम्पूर्णको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु र धन्यवाद सम्पूर्णको लागि। त्यस्तै गरी हाम्रो विशेष कार्यक्रम, विशेष प्रस्तुति, राष्ट्रिय कलाकारहरूको चमत्कारी प्रस्तुति हामीले देख्ने बाँकी नै छ। राष्ट्रिय कलाकार, हास्य कलाकार, हाम्रो चिर परिचित व्यक्तित्व कमल गाउँलेलाई कृपया अगाडि आएर हाम्रो दर्शकको लागि नचाइदिन, हँसाइदिन र नचाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अगाडि आएर नचाइदिनु होला कमल गाउँलेज्यू।
टक्क जुत्ता खोले, टक्क खाना खान गएँ, मजाले दाल भात तरकारी चट्ट पकाकी, अचार पकाकी, टक्क मिलाएर भोक लाग्थ्यो, मुछेर मजाले मुखमा हालेको, आमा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  नुनको भाँडोमा हात हालेर खा जस्तो चर्को। यस्तो रिस उठ्यो श्रीमतीलाई, यसरी हेरेर दाँत झारिदिन्छु भनेर हेर्छु, क्या राम्री देख्छु सबै बिर्सिन्छु, क्या राम्री देख्छु सबै बिर्सिन्छु। हेर्छु मैले क्या यो श्रीमती किन यति राम्री भई भनेर यसो अनुसन्धान गरेको मैले है, बिस्तारै अनुसन्धान गरेको। तिनले टिकटक बनाएछन्, तिनले फेसबुकमा होइन पुरै चाहिँ नि फेसबुकमा पुरै कुराकानी गर्दै गर्दै गर्दा फेसबुक चलाउँदै गर्दा दालमा कतिचोटि नुन हालेको थाहै भइन्छ। आज बुढाले मार्छ, त्यो भएर पहिल्यै राम्रो भएर बस्न पर्यो अनि बल्ल हुन्छ भनेर त्यसरी राम्री भागिरहेछन्। हेर्नुहोस्, फेसबुकबाट कतिजनाले लभ पार्नु भएको छ, गलत हो यो। यो माया प्रेम भनेको कस्तो रहेछ भने पाकेको केरा जस्तो, गुदी एउटाले खान्छ, बोक्रामा चिप्लेर अर्कै लड्छ। हेर्नुहोस् फेरि बहुत समस्या है। मैले भनेको छु, पैसाले गरेको प्रेम पैसा रहुन्जेल हुन्छ, पैसाले गरेको प्रेम पैसा रहुन्जेल हुन्छ, अनुहारसँग गरेको प्रेम सुत्केरी नहुन्जेल हुन्छ। खै त वा वा भनेको, यस गुड। कसले छ्याछ्या भनेको? तिमीले हो? नक्कली। पैसाले गरेको प्रेम पैसा रहुन्जेल हुन्छ, अनुहार रूपसँग गरेको प्रेम सुत्केरी नहुन्जेल हुन्छ। त्यसैले भावनासँग प्रेम गर्नुहोस्, न त्यो कहिले सिद्धिन्छ न त्यो कहिले रित्तिन्छ। बडो सजिलो छ। आजभोलि विज्ञान प्रविधि हामी यसरी बढेका छौँ अगाडि। मलाई थाहा छ, तपाईँहरूलाई कति थाहा छ मलाई थाहा छैन। अहिले बच्चाले तपाईँको मोबाइल समाएन भने भात खाँदैन, बच्चाले मोबाइलमा गेम हेरेन भने उसको आएकै आउँदैन, टोइलेटमा पनि मोबाइल चाहिन्छ बच्चालाई, हरेक कुरा छ। त्यसैले त्यो बच्चाले बिगारेको मोबाइल बन्छ, तर मोबाइलले बिगारेको बच्चा कहिले पनि बन्दैन। फेरि याद गर्नुहोस्, हरेकको बच्चाहरू त्यस्तो भइसकेका छन्। यो प्रसङ्गमा उठेको कुरा हो। एकछिनपछि हामी असाध्यै रमाइलो गर्छौँ। आज समापनको दिन हो, यहाँ धेरै दर्शकहरू आउनु भएको छ। आज अन्तिम दिन हो। यहाँ मेलामा यसो घरका लागि चाहिने सामानहरू काँडाकुँडो पाइन्छ अरे, ल हुन त जाम भनेर सबैजना आउनु भएको छ। उहाँहरू पनि यता आउनुहुन्छ। कृष्ण रेउले तपाईँको माझमा हुनुहुन्छ। आज गाउँमा बिजुली चम, कतिजनाले सुन्नु भएको छ? यस गुड, सबले सुन्नु भएको छ। हामी कलाकार छौँ। विक्रम राणा एकछिनपछि आउँदै हुनुहुन्छ। यहाँको आयोजक साथीहरू, मेरो हिरा भाइ, मेरो ह्यान्डसम हिरा, हमाल हिराजी, मेरो हिराहरूको मेरो साथी हिरा सारथी, सबैजना हुनुहुन्छ। हिराको पनि आज प्रस्तुति रहन्छ। एकछिनपछि हामी भयङ्कर रमाइलो गर्छौँ। हेलो ह्यान्डसम डायमन्ड हिरा, अर्को माइजू नमस्कार, ढोक सलाम गरेँ। मेरो माइजू पनि आउनु भएको छ, के ल्याइदिनु भएको छ? कोसेली। भान्जा आउने भएछ, कोसेली ल्याइदिनुपर्छ है। मामालाई सम्झाएको छु, माइजूलाई पनि नमस्कार ढोक छ भन्दै हे मजा आउँछ क्या मेला जात्रा भनेको। पहिला पहिलाको मेलाहरूमा कस्तो रमाइलो हुन्थ्यो। आजभोलि त ठ्याक्कै स्टेज बन्छ, कलाकार आउँछन्, हामी त खालि हाँ गरेर हेर्ने मात्रै। पहिला पहिला तरुल खान्थे, स्याउ सुन्तला खान्थे, बोदम खान्थे, होइन बा? झाम्रे गीत गाउँथे, साइली खर्काटे खरौली, ए भिरमा आऊ नजाऊ जाकेर मरौली भन्थ्यो। बाल हेर कृष्ण हेर त, कस्तो राम्रो ओरिजिनल बा हुनुहुन्छ कि, एकदम त्यो टिपिकल यहाँको यो माटोको मान्छे हो, यो माटोले बचाएको मान्छे हो। मेरा बा जस्तो म बाँच्न सक्दिनँ, किन भन्दा हामी कहिले कहाँ पुगेका छौँ, कहिले कहाँ पुगेका छौँ, कहिले के खाछौँ, कहिले के खाछौँ, बा जस्तो हामी बाँच्न सक्दैनौँ। जति भगवान्लाई स्तुति गरे पनि हे माया पिरिम नजिक भयो ताली तङ्गन नक्कन तङ्कन नक्कन दुम दुम नक दुम दुम लैजा। ओहो, सबजना ताली बजाउनुहोस् त, बा सबले हात माथि गरेर ताली बजाउनु। माया पिरिम न, हे माया पिरिम नजिक भयो आइजा, माया पिरिम नजिक भयो मान्छे किन दूर, माया पिरिम नजिक भयो लैजा लैजा, हे मान्छे किन दूर, लमैबाट गोराई हुँदै गई जाउँ तुलसीपुर, लमैबाट गोराई गई जाउँ तुलसीपुर, लमैबाट गोराई गई जाउँ तुलसीपुर, लमैबाट गोराई लैजा। ओहो, ल ल है ल है। आए जति घुम्यो घुमु लाग्ने जखेराको ताल, जति घुम्यो घुमु लाग्ने लैजा लैजा लैजा, जखेराको ताल, त्यही तालको पानी भन्दा चोखो माया जाला, त्यही तालको पानी चोखो माया जाला, त्यही तालको पानी। साली हो बर्क छायाले, निन्दै लागत भोक्नै लागत टोहोर मुयाले, साली हो बर्क छायाले, निन्दै लागत भोक्नै लागत टोहोर मायाले, हाय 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 साली हो बर्को छायाले, निद लाग्दैन भोक लाग्दैन तिम्रो मायाले। धेरै धन्यवाद छ मेरा वाद्य यन्त्रका कुशल वाद्यवादक पोषण एमबी लगायत मेरा साथीहरूलाई धेरै धेरै धन्यवाद छ। एकछिनपछि।
प्रस्तुतिको लागि एकदमै राम्री भएर सजावट भएर हाम्रो अग्रपन्क्तिमा बस्नुभएकी हाम्रो कलाकार मित्र दीक्षा सुनारज्यूलाई आफ्नो प्रस्तुति राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
दिनमा छौँ। अन्तिम दिनमा पाल्नुहुने सम्पूर्ण दर्शक भगवानहरूलाई एकमुष्ट नमस्ते अनि सम्मान व्यक्त गर्न चाहे। यसै गरी मञ्चमा हुनुहुन्छ, मञ्चमा आसिनुहुन्छ सम्पूर्ण अतिथिहरूलाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहे। यसै गरी आजका मुख्य आकर्षकहरू हुनुहुन्छ चर्चित गायक आदरणीय दाजु हुनुहुन्छ कृष्ण राउले दाजुलाई नि सम्मान छ। यसै गरी चर्चित हास्य कलाकार हुनुहुन्छ आदरणीय दाजु कमल गाउले दाजुलाई नि सम्मान छ। यसै गरी चर्चित गायक हुनुहुन्छ कुशल कार्यक्रम सञ्चालक ढाकराम पौडेललाई नि सम्मान व्यक्त गर्न चाहे। सम्पूर्णलाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी विशेष धन्यवाद र सम्मान छ यहाँसम्म आउने जो बाटो दिनुभएको छ सम्पूर्ण उद्योग वाणिज्यिक सङ्घका पदाधिकारीहरूलाई पनि सम्मान व्यक्त गर्न चाहे। विशेष सम्मान र धन्यवाद छ मेला व्यवस्थापक हुनुहुन्छ बलराम श्रेष्ठ, रामचन्द्र चौधरी, यसै गरी कुशल कार्यक्रम सञ्चालक अनि चर्चित गायक ढाकराम पौडेल यहाँसम्म आउने जो बाटो दिनुभएको छ उहाँलाई पनि सम्मान व्यक्त गर्दै धेरै बोल्न चाहिनँ, हामीसँग धेरै उपस्थितिहरू बाँकी नै छन्। आजको नाच्यो ताली सबैजनाले।
एकदमै धन्यवाद छ। अब पनि म नाच्ने गीत गाउँछु, रोइला गीत छ। यता बुवा आमाहरू हुनुहुन्छ, बसिराख्नु भएको छ, उहाँहरूलाई पनि नाच्न मिल्छ, नाचिदिनु होला। अहिलेको क्रममा पनि रोइला लेखेको छ, यता अतिथिलाई पनि नचाउनै छ। अहिलेको क्रममा पनि रोइला लेखेको छ, ट्र्याक प्ले गरिदिनु होला। खुमन अधिकारी र मैले गाएको। यता सबैजना नाच्नुपर्छ है। है नाच्यो, स्याबास, नाच्यो सबै है। फुर्ती लाउँथ्यो है, गाउँमा हुँदा फुर्ती लाउँथ्यो साउको छोरा भनी, गाउँमा हुँदा फुर्ती लाउँथ्यो साउको छोरा भनी, विदेश गई काम गर्दैछौ दासी बानी बानी, अहिले बुद्धि आहोला हो कि होइन, खाए जस्तो होला, अहिले बुद्धि आहोला, ए अहिले बुद्धि आहोला। स्याबास, सबै तालीले साथ दिनु होला है। यता अतिथिज्यूलाई पनि नचाउनु छ हाम्रो सभापतिज्यू हुनुहुन्छ, यता सबैजना नाच्नुपर्छ आज, सबैजना नाच्नु। आउनु है, नाच्यो है नाच्यो। आन्द्रे सर हुनुहुन्छ हाम्रो, आन्द्रे सरलाई नचाउनु छ। आउनु आउनु, सबैजना नाच्नुपर्छ आज, आज धेरै रमाइलो दिन हो। यता सर हुनुहुन्छ आन्द्रे सर, सबैजना सबैजना यता आउनु सबैजना। देशमा हुँदा हिँड्यौ कान्छा है, देशमा हुँदा हिँड्यौ कान्छा बाउको इज्जत फाली, देशमा हुँदा हिँड्यौ कान्छा बाउको इज्जत फाली, गाउँका केटी जिस्काउँथ्यौ सिटी हाली हाली, ऊ बेलामा जानेनौ हो कि होइन ताली, ए जानेनौ जानेनौ ऊ बेलामा जानेनौ, बाउआमाले जति सम्झाउँदा नि मानेनौ, ऊ बेलामा जानेनौ, ए बाउआमाले जति सम्झाउँदा नि मानेनौ, ऊ बेलामा जानेनौ, ए ऊ बेलामा जानेनौ। यता पछाडि बस्नु भएको अतिथिहरूसित नाच्न आउनु होला सबैजना। है नाच्यो है नाच्यो है नाच्यो। ऊ बेलामा विदेश गयो है, ऊ बेलामा विदेश गयो उमेर बढाइ बढाइ, ऊ बेलामा विदेश गयो उमेर बढाइ बढाइ, अहिले हाकिम बन्थ्यौ होला नछोड्या भए पढाइ, गयो परदेश रहरमा, हे रहरमा रहरमा गयो परदेश रहरमा, दुःख पायो अहिले त्यो बिरानो सहरमा, गयो परदेश रहरमा, दुःख पायो अहिले त्यो बिरानो सहरमा, गयो परदेश रहरमा, हे गयो परदेश रहरमा। यता सोल्टीहरूको लागि है। अब चाहिँ कता हुनुहुन्छ हाम्रो ह्यान्डसम ह्यान्डसम सोल्टीहरू सोल्टिनीहरू हुनुहुन्छ, एकदम ब्युटिफुल ब्युटिफुल हुनुहुन्छ। सबैजनालाई सम्मान व्यक्त गर्न चाहे फेरि पनि अहिलेको क्रममा पनि फेरि पनि गाउँछु अब नाच्ने गीत। जवानी ढल्काएछ कुमल अधिकारी र मैले गाएको यो गीत पनि जवानी ढल्काएछ, सबैजना नाच्न मिल्छ, विशेष गरी सोल्टी सोल्टिनीहरू नाच्न मिल्छ है। मोनिटरको साउन्ड अलिक बढाइदिनु होला, यता मजै आएको छैन है। स्याबास है नाच्यो आहा स्याबास, चुम्बकले झैँ तान्यौ निकाले, तिम्रै भनी मैले यो ज्यान फाले, जवानी ढल्कायो हो कि होइन?
यो सिस्नेमा हो।
कलाकार बहिनी दीक्षा सुनारलाई उहाँले निकै राम्रो प्रस्तुति हाम्रो दर्शक माझ पस्केर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो औपचारिक कार्यक्रम अब अन्तिम अन्तिमतिर गएको छ, त्यसपछि हाम्रो विशेष प्रस्तुति बाँकी नै छ। हाम्रा कलाकार साथीहरू भर्खर आउनुभएको छ, उहाँहरूले आफ्नो परिचय मात्र दिएको हो, यो कास्टिङ हो, फिल्म देखाउन टेलर हो, यो फिल्म देखाउन बाँकी नै छ सर भन्नुभएको छ। प्लिज यहाँहरू बसिदिनु होला। हाम्रो चाहिँ विभिन्न व्यक्तित्वज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। आजका यस सभाका सभापतिज्यूको हातबाट मायाको चिनो र प्रशंसा पत्र र कदर पत्र बुझिदिन हुन सम्पूर्णलाई म स्टेजमा आमन्त्रण गर्दछु। कृपया एक बाई एक गरेर मञ्चमा आइदिनु होला र हाम्रो एवं जिल्ला बचत सङ्घका कोषाध्यक्ष, त्यस्तै गरी देउखुरी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष आदरणीय दाजु खगेश्वर खनालज्यू संयुक्त तिनैजनाको संयुक्त रूपबाट कदरपत्र बुझिदिनु हुन म नाम बोलाउँछु। यहाँहरू कृपया मञ्चमा आइदिनु होला। यस सिसिनिया उद्योग वाणिज्य सङ्घको आयोजनामा प्रथम सिसिनिया औद्योगिक तथा व्यापार महोत्सवमा तपाईँ श्री वीरेन्द्र गिरीज्यू लालमटियाले यस महोत्सवलाई सफल बनाउनको लागि महत्त्वपूर्ण भूमिका निभाउनु भएको हुँदा यस महोत्सव मूल आयोजक समितिको तर्फबाट सदमा सहित यो कदरपत्र प्रदान गर्दछौँ। अतिथि नुमानन्द सुवेदी राप्ती गाउँपालिका प्रमुख अतिथि, विशिष्ट अतिथि जगदम्बा कुमारी चौधरी उपाध्यक्ष राप्ती गाउँपालिका, संयोजक शान्तराज भण्डारी महोत्सव मूल आयोजक समिति, उहाँलाई कृपया कदरपत्र प्रदान गरिदिनु हुन हाम्रा आजका यस सभाका सभापति एवं अतिथिज्यूहरूको हातबाट वीरेन्द्र गिरीज्यूलाई कदरपत्र प्रदान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने वीरेन्द्र गिरीले लगातार दिन चाहन्छौँ। कृपया वीरेन्द्र गिरीज्यू बसिदिनु होला। त्यस्तै गरी सोही बेहोराको कदरपत्र रहेको छ। पत्रकार ओम प्रकाश गुप्ताज्यू राप्ती दर्पण टेलिभिजनका समाचार प्रमुख पनि हुनुहुन्छ। हाम्रो चिर परिचित भाइ भतिजा, हाम्रा छोरा जे भने पनि हुन्छ, हाम्रो पत्रकार महोदय ओम प्रकाश गुप्ताज्यूलाई आजको यस कदरपत्र प्रदान गरिदिनु हुन कार्यक्रमका सभापतिज्यूको हातबाट ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। टीका लगाइदिनु होला अतिथिज्यूले। त्यस्तै गरी यस सिसिनिया उद्योग वाणिज्य सङ्घलाई नैतिक, भौतिक, आर्थिक रूपमा सम्पूर्ण रूपले सहयोग गर्नुहुने हाम्रा यस सिसिनिया राप्ती गाउँपालिका वार्ड नम्बर 8 का नवसाहसी युवा क्लब सिसिनियाका अध्यक्ष, कोषाध्यक्ष, सचिव जो हुनुहुन्छ कृपया मञ्चमा आएर नवसाहसी युवा क्लबका साथीहरूले यो कदरपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया धेरै सहयोग गर्नुभएको छ, हामीले देखिरहेका छौँ। आज मेलाको अवधिभर उहाँको अहोरात्र खटिनु भएको छ। यहाँ भाइलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो संस्थाको तर्फबाट पनि बधाई दिन चाहन्छु, किनभने उहाँको भाइ लगायतका उहाँहरूको ग्रुपले हामीलाई सहयोग नगरेको भए सायद यो मेला असफल हुन्थ्यो भन्दै यो कदर पत्रले सम्मान गरिदिनु हुन आजका सभापतिज्यूको हातबाट कदरपत्र दिइदिनु होला। भाइ घनश्याम पोखरेलज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यस सिसिनिया उद्योग वाणिज्य सङ्घको आयोजनामा प्रथम सिसिनिया औद्योगिक तथा व्यापार महोत्सवलाई श्री सृजना माटो भाँडा उत्पादक समूह गढवा गाउँपालिका खैराले यस महोत्सवलाई सफल बनाउनको लागि महत्त्वपूर्ण भूमिका निभाउनु भएको हुँदा यस महोत्सव मूल आयोजक समितिको तर्फबाट सधन्यवाद सहित यो कदर पत्रको साथै नगद रूपले उहाँलाई सम्मान गर्न चाहन्छौँ। कृपया सृजना माटोको भाँडा उत्पादन समूहका अध्यक्षज्यू या सदस्य या कोही हुनुहुन्छ भने कृपया मञ्चमा आएर आफ्नो कदर पत्र र नगद राशि बुझिदिनु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तर्फ हामीलाई यस महोत्सवमा आज यस स्टेजमा यस मञ्चमा जुन हामी उभ्याउन लायक पुर्याउनु भएका आजका यस कार्यक्रमका पाहुना र हामीलाई प्रायोजन गरेर सहयोग गर्नुहुने गिरी एसी कन्डिसनर गिरी एयर कन्डिसनर मुख्य प्रायोजक गर्नुभएको छ। यहाँलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र गिरी एयर कन्डिसनरका स्वयं आजका सभापति उहाँको प्रोप्राइटर भएको हुँदा आजका अतिथिज्यूले उहाँलाई चाहिँ कदरपत्रले सम्मान गरिदिनु हुन र देउखुरी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष श्री खगेश्वर खनालज्यूको हातबाट ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। तालीले स्वागत गरिदिनु होला। त्यस्तै गरी हामीलाई यस मेलामा आफ्नो हृदयदेखि माया गर्नुहुने भर्खरै मात्र नेपालको एकमात्र बैङ्क, नेपालको पहिलो बैङ्क नेपाल बैङ्क लिमिटेड सिसिना शाखाका प्रमुख श्री प्रसन्न धितालज्यूलाई अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु, किनभने उहाँले हामीलाई धेरै माया गरेर प्रायोजनको भूमिका खेल्नु भएको छ र उहाँको सिम्बो होल युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सिसिनिया नेपाल बैङ्क लिमिटेड सिसिनिया शाखाका प्रमुख श्री प्रसन्न धितालज्यूलाई यो कदरपत्रले कदर गरिदिन आजका सभापतिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मान्छे त्यत्तिकै ह्यान्डसम प्रसन्न हुनुहुन्छ, त्यहीमा पनि भएन भने हामीले प्रशंसा कदरपत्रले सम्मान गर्दैछौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कृपया तालीले स्वागत गरिदिनु होला। तपाईँ हाम्रै बैङ्क हो सिसिनिया शाखा, तपाईँ हाम्रै बैङ्क सिसिनिया शाखा भएको हुँदा हामीले उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। The Kathmandu tailoring सेन्टरका प्रोप्राइटर भाइ सन्दीप छिनालज्यू, उहाँ राप्ती गाउँपालिका कार्यपालिकाका सदस्य पनि हुनुहुन्छ। तपाईँ हाम्रो सिसिनिया बजारमा the Kathmandu tailoring सेन्टरको नामबाट चिर परिचित एउटा टेलरिङ सेन्टर खोल्नु भएको छ। तपाईँ हामीले लगाएको कपडा उहाँकै उत्पादनको कपडा हुन् पनि भन्न चाहन्छु, किनभने उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ। र काठमाडौँ टेलरका प्रोप्राइटर श्री सन्दीप छिनालज्यू कहाँ हुनुहुन्छ, कृपया मञ्चमा आएर आफ्नो कदरपत्र लिइदिनु होला। त्यस्तै गरी श्याम निर्माण सेवाका प्रोप्राइटर हाम्रा प्यारो साथी, स्नेही साथी तिलक गुप्ताज्यू यदि हुनुहुन्छ या उहाँका छोरा हुनुहुन्छ, कोही हुनुहुन्छ भने कृपया कदरपत्र ल्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। श्याम निर्माण सेवा उहाँले पनि प्रायोजकको भूमिका खेल्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ पनि तिलक गुप्ता श्याम निर्माण सेवाका कनिष्ठ सुपुत्र भाइ कृपया मञ्चमा आएर आफ्नो बाबाको प्रतिनिधित्व गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृपया टीका र कदरपत्र लिएर सहयोग गरिदिनु होला। धन्यवाद। यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। कदरपत्र ल्याइदिनु हुने र दिइदिनु हुने सम्पूर्ण अतिथिज्यू, सभापति सम्पूर्णलाई, कलाकार मित्रहरू अगाडि आएर बसिसक्नु भएको छ। अब यहाँहरूलाई भरपुर मनोरञ्जन दिनुहुनेछ। त्यति भन्दै आज हाम्रो यस प्रथम औद्योगिक तथा कृषि व्यापार मेला 2076 को समापन कार्यक्रम हाम्रो आज औपचारिक कार्यक्रम यही समाप्त हुँदैछ र हाम्रो अरू कार्यक्रमहरू यहाँ प्रस्तुति धेरै बाँकी नै रहनेछ भन्दै सिसिना उद्योग वाणिज्य सङ्घको यस कार्यक्रममा आज मलाई कार्यक्रम सञ्चालकको भूमिका निर्वाह गर्न दिनुभएको मूल आयोजक टिमप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु र कार्यक्रम अवधिभर वरीयता क्रममा केही तलमाथि हुन गएको भए र यहाँहरूको नाम वाचन गर्न छुटेको भए माफ दिनुहुनेछ भन्दै आगामी दिन यहाँहरूको सुखमय रहोस्, उज्जवल रहोस् भन्दै आजको यस कार्यक्रमको औपचारिक कार्यक्रम मेरो कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँदै यहाँहरूसित ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। यो माइक्रोफोन हाम्रो चर्चित कलाकार ढाकाराम पौडेलज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। यदि ढाकाराम।